Hello everyone, welcome back to my channel. Guys, आजको भिडियोमा हामी इङ्ग्लिस ग्रामरको एउटा यस्तो टपिकको बारेमा सिक्न गइरहेका छौँ जुन युट्युबमा खासै सिकाइएको मैले पाएको छैन। सो आजको भिडियोमा हामी सिक्छौँ कि यदि डब्लुएच फ्यामिली मेम्बरसँग अल लगाउने हो भने त्यसको के अर्थ हुन्छ। अब डब्लुएच फ्यामिली मेम्बर भन्नाले तपाईँहरूलाई थाहा नै होला, प्रश्न सोध्नको लागि हामी जुन शब्दहरू युज गर्छौँ नि, what, where, when, how, which, यस्ता शब्दहरू जसलाई हामी डब्लुएच फ्यामिली मेम्बर भन्छौँ, डब्लु अथवा एचबाट सुरु भएका शब्दहरू। अब यी शब्दहरूको पछाडि यदि अल लगाउने हो भने यसको अर्थ अर्कै हुन्छ। र हाम्रो एकजना भ्युवर साथीले पनि मलाई यो टपिकमा भिडियो बनाउनु न सर भन्नुभएको थियो, त्यसैले आजको भिडियोमा हामी यसको डिटेल युज सिक्न गइरहेका छौँ। सो यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला है त, किनकि मैले यस्तै इम्पोर्टेन्ट भिडियो तपाईँको लागि ल्याइरहेको छु। सो अब एकचोटि तपाईँहरूले स्क्रिनमा हेर्नुहोस् त, यहाँ केही डब्लुएच वर्डहरू छन् जोसँग अल लगाइएको छ, जसको पछाडि अल थपिएको छ, अनि यसको मिनिङ कसरी बदलिएको छ त्यसलाई एकचोटि हेरौँ है त। जस्तै वाटल, वाटलको मिनिङ छ के के। अब वाट भनेको के हो नर्मल्ली, जब यो वाटको पछाडि अल लगाइयो त्यो के बन्यो, के के बन्यो। त्यसै गरी अर्को वेयरल, कहाँ कहाँ, वेयर भनेको कहाँ, वेयरको पछाडि अल लगाउने बित्तिकै यो बन्यो कहाँ कहाँ, डबल भयो के। वाट भनेको के, अल लगाएपछि के के, वेयर भनेको कहाँ, अल लगाएपछि कहाँ कहाँ, सो डबल भयो के त्यो है त। त्यसै गरी when all, कहिले कहिले, who all, को को, हु भनेको को, अनि हुमा अल जोडेपछि को को भयो क्या। त्यसै गरी हुम अल, हुम भनेको कसलाई हो, अब हुम अल भनेको कस कसलाई भयो, which all भनेको कुन कुन, which भनेको कुन हो, अनि यसमा अल लगाएपछि कुन कुन भन्यो कि। त्यसै गरी हुज अल भनेको कस कसको, how all भनेको कसरी कसरी। सो यसरी हामीले डब्लुएच वर्डको पछाडि अल लगाउँदाखेरि यसको मिनिङ के हुन्छ, बदलिन्छ। र हामीले हाम्रो डेली लाइफमा नेपालीमा त यस्तो खालको सेन्टेन्सहरू यति धेरै बोलिरहेका हुन्छौँ, तर यसलाई इङ्ग्लिसमा कसरी बोल्ने धेरै साथीहरूलाई यो थाहा नहुन सक्छ। जस्तै उसले के खायो, उसले के के खायो, यो फरक छ नि। ऊ कहिले गयो, ऊ कहिले कहिले गयो, हैन। अनि उसले कस कसलाई साथी बनायो, अथवा उसले कुन कुन किताब ल्यायो। यसरी हामी यस्तो खालको सेन्टेन्सहरू डेली लाइफमा धेरै बोल्छौँ नि। अब आजको भिडियोमा हामी यसको पुरै कन्सेप्ट राम्रोसँग सिक्नेछौँ र डेली लाइफमा हामीले बोल्ने यस्ता सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने यसको बारेमा हामी सेन्टेन्स स्ट्रक्चरसहित, यसको मिनिङसहित, इक्जाम्पलसहित एकदम डिटेलमा सिक्नेवाला छौँ। त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, किनकि तपाईँहरूको कन्सेप्ट राम्रोसँग बस्नको लागि तपाईँहरूले भिडियोलाई पुरै हेर्नु आवश्यक छ। सो अब हामी ढिलो नगरिकन हामी जाउँ हाम्रो आजको टपिकतर्फ। सो गाइज, अब हामीले यस्तो खालको जुन यो शब्दहरू छ नि, what all, where all, when all, यो सबै हामीले डब्लुएच वर्डबाटै सुरु भएको छ यो सबै हाम्रो शब्दहरू, र यिनीहरूलाई हामी इङ्ग्लिसमा प्रश्न सोध्नको लागि युज गर्छौँ। र अब इङ्ग्लिसमा प्रश्न सोध्नको लागि त हाम्रो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ होइन, त्यो स्ट्रक्चरको बारेमा एकचोटि राम्रोसँग हेरौँ। सो अब हामीले इङ्ग्लिसमा प्रश्न सोध्नको लागि जुन स्ट्रक्चर युज गर्छौँ त्यो स्ट्रक्चर छ WH word plus helping verb, HV भनेको helping verb, plus subject plus verb plus object. So हामीले यदि इङ्ग्लिसमा क्वेसन सोध्दैछौँ भने सबैभन्दा पहिला हाम्रो आउँछ डब्लुएच वर्ड। डब्लुएच वर्डभित्र के के पर्छ भन्दा what, where, when, who, which, how. So यस्ता शब्दहरू हाम्रो डब्लुएच वर्डभित्र पर्छन्। र आजको हाम्रो टपिक भनेको यही डब्लुएच वर्डको पछाडि अल लगाउने हो। सो वाटमा अल लगाउँदा what all, वेयरमा अल लगाउँदा वेयर अल, त्यसै गरी when all, who all, which all, how all. So यस्ता डब्लुएच वर्डको पछाडि हामी अल लगाउँछौँ अनि हाम्रो डब्लुएच वर्ड हुन्छ what all, where all, when all. So सबैभन्दा पहिला हामी यो डब्लुएच वर्ड युज गर्छौँ। अनि आउँछ हाम्रो हेल्पिङ भर्ब। हेल्पिङ भर्ब अनि जुन यो पछाडिको भर्ब छ नि, यो हेल्पिङ भर्ब र भर्ब चाहिँ हाम्रो अकर्डिङ टु टेन्स अथवा मोडल्स हुन्छ है त। हाम्रो विभिन्न टेन्स अनुसार के हुन्छ, हेल्पिङ भर्ब पनि फरक हुन्छ, भर्ब पनि फरक हुन्छ। जस्तै प्रेजेन्टको हेल्पिङ भर्ब छुट्टै हुन्छ, पास्टको हेल्पिङ भर्ब छुट्टै हुन्छ, फ्युचरको हेल्पिङ भर्ब छुट्टै हुन्छ। प्रेजेन्टभित्र पनि प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट, यिनीहरूको हेल्पिङ भर्ब के हुन्छ, फरक फरक हुन्छ। सो हामीले बोल्ने सेन्टेन्स कुन टेन्सको हो, पहिला हामीले त्यो टेन्स चिन्नु पर्यो। टेन्स त एकदम इम्पोर्टेन्ट छ है। टेन्स चिनिसकेपछि अनि त्यो टेन्स अनुसारको हेल्पिङ भर्ब हामी यहाँ लगाउँछौँ, अनि त्यही टेन्स अनुसारको मेन भर्ब पनि हामी यहाँ लगाउँछौँ। मेन भर्बको विभिन्न रूपहरू V1, V2, V3, V4, V5 हुन्छ, त्यो मध्ये कुन युज हुन्छ त्यो चाहिँ हाम्रो टेन्स अनुसार भर पर्छ। त्यसै गरी यदि कुनै मोडल भर्बहरू can, could, should होइन यस्तो छ भने हेल्पिङ भर्बको ठाउँमा के हुन्छ, मोडल भर्ब युज हुन्छ। अनि हाम्रो लास्टमा के हुन्छ, अब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको त he, she, it, they, Ram, Shyam, Hari, यो सबै हाम्रो के भयो, सब्जेक्ट हो। सेन्टेन्समा जसले कुनै काम गर्छ त्यो हाम्रो के हुन्छ, सब्जेक्ट हुन्छ। सो यति स्ट्रक्चरको बारेमा कम्प्लिट जानिसकेपछि अब हामी एक एक गरी यो डब्लुएच वर्डहरू what all, where all, when अलहरूको बारेमा डिटेलमा सिक्नेछौँ, यसको मिनिङ, स्ट्रक्चर र इक्जाम्पल सहित। सो अब हामी हाम्रो पहिलो डब्लुएच वर्डबाट सुरु गरौँ। अब हाम्रो सबैभन्दा पहिलो डब्लुएच वर्ड छ what all. What अलको अर्थ हुन्छ नेपालीमा के के। अब यसलाई युज गर्ने स्ट्रक्चर अघिको नै हो, WH word plus helping verb plus subject plus verb plus object। अब यसलाई सजिलै हामी इक्जाम्पलबाट बुझौँ है त। हाम्रो इक्जाम्पल छ तिमी के के खान्छौ र यसको इङ्ग्लिस हुन्छ what all do you eat। अब यो नेपाली सेन्टेन्सलाई मैले कसरी इङ्ग्लिसमा ट्रान्सलेट गरिरहेको छु यसलाई हामी डिपली बुझ्छौँ है त। सबैभन्दा पहिला त तिमी के के खान्छौ भनेर सोद्धाखेरि यो हाम्रो इन्टरोगेटिभ सेन्टेन्स भयो, किनभने हामीले यसमा प्रश्न सोधिरहेको छौँ होइन। त्यसपछि यो सेन्टेन्सको टेन्सलाई बुझौँ त, तिमी के के खान्छौ, खान्छौ, डुल्छौ, हिँड्छौ, पढ्छौ, यो हाम्रो के भयो? सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स भयो। त्यसपछि यसमा हाम्रो सब्जेक्ट के छ? तिमी, यु। अनि भर्ब के छ? खान्छौ भनेपछि खानु, इट। यति कुरा चिनिसकेपछि अब हामी यो स्ट्रक्चर लगाएर हेरौँ है त। अब तिमी के के खान्छौ भन्दाखेरि त एकभन्दा बढी कुरा भइरहेछ। तिमी के खान्छौ भने भए एउटा मात्र कुरा हुन्थ्यो, के के खान्छौ भनेपछि एकभन्दा बढी कुरा भइरहेछ होइन। सो अब डब्लुएच वर्ड के हुन्छ हाम्रो? What all हुन्छ। अब यहीँबाट सुरु गरौँ, पहिला what all छ, त्यसपछि हेल्पिङ भर्ब के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब do अथवा डज हुन्छ, जुन इन्टरोगेटिभ अथवा नेगेटिभमा आउँछ। अब हाम्रो यो इन्टरोगेटिभ भएको कारणले डु अथवा डज मध्ये एउटा आउँछ। हाम्रो सब्जेक्ट के छ? यु, तिमी भनेको यु, त्यस कारणले यसमा डु आउँछ। What all do अनि सब्जेक्ट you, त्यसपछि भर्ब के हुन्छ? अब खानु, it. Do अगाडि आएपछि पछाडि त भर्ब वान मात्र हुन्छ। So what all do you eat, यसरी बनाएको छ यो सेन्टेन्स। त यो स्ट्रक्चरलाई राम्रोसँग ध्यान दिनुभयो भने जुनसुकै सेन्टेन्स पनि यही एउटा स्ट्रक्चरबाट बन्छ। बस टेन्स चाहिँ राम्रोसँग चिन्नु पऱ्यो। यदि तपाईँहरूलाई टेन्स राम्रोसँग आउँदैन भने जानुहोस् च्यानलमा भिजिट गर्नुहोस् र प्लेलिस्टमा गएर टेन्सेस फ्रम बेसिक्स भन्ने प्लेलिस्ट मैले छुट्टै बनाएर राखेको छु, तपाईँहरूले त्यहाँ गएर टेन्सको बारेमा डिटेलमा सिक्न सक्नुहुन्छ। त्यसपछि अनि तपाईँहरूले यो भिडियो क्लियरली बुझ्नुहुन्छ। अब यही सेन्टेन्समा तिमी के खान्छौ मात्र भने भए के हुन्थ्यो? What do you eat। तिमी के खान्छौ भनेर सोद्धा त एउटा मात्रै कुरा सोध्या हो नि, तर तिमी के के खान्छौ भनेर सोध्यो भने धेरै कुरा सोध्या हो। त्यस कारणले गर्दाखेरि तिमी के खान्छौ मात्र भन्यो भने वाट मात्र भयो, what do you eat भयो। तर तिमी के के खान्छौ भन्यो भने what all do you eat। So यसरी चाहिँ हामी सेन्टेन्स बनाउँछौँ। अर्को पनि हेरौँ एउटा, उसले के के ल्याएको छ, उसले के के ल्याएको छ, यसको इङ्ग्लिस हुन्छ what all has he brought, what all has he brought। अब सबैभन्दा पहिला यसमा सब्जेक्ट के हो? उसले भनेपछि ऊ भयो। अनि भर्ब के हो? ल्याएको छ भनेपछि ल्याउनु, ब्रिङ भयो। अनि यो कुन टेन्समा छ? के के ल्याएको छ, ल्याएको छ, खाएको छ, हिँडेको छ, डुलेको छ, एकको एका एकी आएपछि यो हाम्रो के भयो? पर्फेक्ट भयो। सो छ भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्स। के भयो? Present perfect tense. अब यसलाई पनि हामी यही स्ट्रक्चर अनुसार बनाउँ। डब्लुएच वर्ड के हुन्छ? What all भयो। अनि हेल्पिङ भर्ब के हुन्छ? प्रेजेन्ट पर्फेक्टमा हेल्पिङ भर्ब ह्याज अथवा ह्याभ हुन्छ, प्रेजेन्टमा ह्याज अथवा ह्याभ। अब हाम्रो सब्जेक्ट यसमा ही छ, हिमा ह्याज लाग्छ, थर्ड पर्सन सिङ्गुलर, त्यस कारणले what all ह्याज भयो हेल्पिङ भर्ब। अनि सब्जेक्ट he भयो। अनि भर्बको कुन रूप लाग्छ? थर्ड फर्म लाग्छ, किनभने पर्फेक्ट टेन्समा जहिले पनि V3 प्रयोग हुन्छ। अनि ब्रिङको brought, what all has he brought। So यसरी सेन्टेन्स बनाउँछौँ हामी है। एकदम सजिलो छ, सुरु सुरुमा प्र्याक्टिस धेरै गर्नुपर्छ, तर पछि फ्याट्ट फ्याट्ट मुखबाट एकदम इजिली सेन्टेन्स फर्मेसन हुन्छ। अब यही सेन्टेन्समा उसले के ल्याएको छ मात्र भएको भए के हुन्थ्यो? What has he brought हुन्थ्यो क्या, होइन? उसले के के ल्याएको छ भन्दा what all भयो, के भन्यो भने चाहिँ वाट मात्रै भयो। सो के के भनेर यसरी डबल भन्नु पऱ्यो भने के हुन्छ? हामीले वाटको पछाडि अल लगाउनुपर्छ। सो मलाई लाग्छ तपाईँले एकदम क्लियरली बुझिरहनु भएको छ। अझै एक दुईवटा इक्जाम्पलहरू हेरौँ है त। ऊ तिमीलाई के के भन्दैछ? What all is she telling you, what all is she telling you। यो हाम्रो कुन टेन्समा छ? भन्दैछ, भनिरहेकी छे भनेपछि यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ, भन्ने काम भइरहेको छ होइन। अनि के के भनेपछि यसमा पनि what all आउँछ। अनि त्यसपछि यसको सेन्टेन्स के हुन्छ? पहिला what all, WH word, त्यसपछि हेल्पिङ भर्ब के हुन्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्स भएपछि त is am are हुन्छ। अब सी भएपछि इज लाग्छ, what all is, अनि सब्जेक्ट सी भयो। अनि भर्ब कुन लाग्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्स भएपछि V4 लाग्छ। So what all is she telling you, यसरी बन्छ। अर्को छ, तिनीहरूले उसलाई के के सोधे, तिनीहरूले उसलाई के के सोधे। सब्जेक्ट के भयो? तिनीहरू, दे भयो। अनि उसलाई अब्जेक्ट चाहिँ हाम्रो यसमा ही हुन्छ है, हिको अब्जेक्टिभ फर्म युज हुन्छ। अनि के के भएपछि what all चाहिहाल्यो। अनि सोधे, के के सोधे भनेपछि खाए, गए, हिँडे, यो सबै हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। अब सिम्पल पास्ट टेन्स भएपछि के हुन्छ? यसमा हेल्पिङ भर्ब did लाग्छ। अघि सिम्पल प्रेजेन्ट हुँदा do does लाग्थ्यो भने सिम्पल पास्ट हुँदाखेरि did helping verb लाग्छ, जुनसुकै सब्जेक्ट भए पनि। सो यो अनुसार यसको सेन्टेन्स के हुन्छ अब? What all did they ask him? What all did they ask him? पहिला what all अनि हेल्पिङ भर्ब did लाग्छ, किनकि इन्टेरोगेटिभमा के हुन्छ? सिम्पल पास्टमा पनि did बाहिर आउँछ। सो what all did भयो अनि सब्जेक्ट they भयो अनि भर्ब के भयो? Did लेखेपछि भर्ब उतापट्टि हामीले जहिले पनि सिम्पल पास्टमा V1 use गर्छौँ। आस्क भयो अनि अब्जेक्टमा के भयो? हिम भयो, उसलाई भने भएर हिम भयो। What all did they ask him? So यसरी हामी के गर्छौँ? सेन्टेन्स बनाउँछौँ, तर टेन्सको कन्सेप्ट चाहिँ राम्रोसँग जान्नुपर्छ है त। हाम्रो नेक्स्ट WH word छ वेयर अल। वेयर अलको अर्थ हुन्छ नेपालीमा कहाँ कहाँ। वेयर भनेको कहाँ, वेयर अल भनेको कहाँ कहाँ। अब यसलाई युज गर्ने स्ट्रक्चर अघि के हो? जस्ट what अलको ठाउँमा वेयर अल हुन्छ अनि same helping verb, subject, verb, object, tense अनुसार हामीले चिनेर लगाउनुपर्छ। इक्जाम्पल छ, तिमीहरू कहाँ कहाँ जानेछौ? तिमीहरू कहाँ कहाँ जानेछौ? यसमा के हुन्छ? सब्जेक्ट तिमीहरू अनि कहाँ कहाँ भनेपछि वेयर अल भयो अनि जानेछौ भनेपछि यो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स भयो। हिँड्नेछौ, खानेछौ, जानेछौ, होइन, यो सबै हाम्रो के भयो? नेछका रूप लागेपछि सिम्पल फ्युचर टेन्स हुन्छ। अब यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ? Where all will you go? Where all will you go? अब यसमा हाम्रो पहिला त वेयर अल आउँछ WH word, अनि हेल्पिङ भर्ब के हुन्छ? सिम्पल फ्युचरमा will हुन्छ। सो वेयर अल will अनि सब्जेक्ट तिमीहरू भनेको यु अनि भर्ब गो भयो, होइन। अब एउटा कुरा, तिमीहरू कहाँ जानेछौ भएको भए के हुन्थ्यो? कुनै एउटा ठाउँको कुरा हुन्थ्यो। भविष्यमा तिमीहरू कहाँ जानेछौ एउटा ठाउँ हुन्थ्यो, तर कहाँ कहाँ जानेछौ भन्दाखेरि चाहिँ एकभन्दा बढी ठाउँको कुरा भइरहेछ है। त्यस कारणले यसलाई हामीले बुझ्नुपर्छ। Where all will you go भनेको तिमीहरू कहाँ कहाँ जानेछौ। यसरी हामीले टेन्स चिनेर सेन्टेन्स बनाउनुपर्छ। अर्को छ, उसले कहाँ कहाँ खोज्यो? उसको पर्स हराएको थियो। उसले कहाँ कहाँ खोज्यो त त्यो हराएको पर्स? सिम्पल पास्टमा छ यो। कहाँ कहाँ खोज्यो, खोज्यो, हिँड्यो, खायो, डुल्यो, सबै के भयो? सिम्पल पास्टमा भयो। अब सिम्पल पास्टमा पनि हेल्पिङ भर्ब त हामीले अघि नै भनिसक्यौँ, did लाग्छ। सो अब यसको translation, where all did he look for? Where all did he look for? यसमा भर्ब के भयो? खोज्नु। खोज्नु भनेको लुक फर भयो। अनि पहिला वेयर अल, त्यसपछि हेल्पिङ भर्ब did भयो अनि सब्जेक्ट he भयो अनि verb look for. Where all did he look for? उसले कहाँ खोज्यो भएको भए के हुन्थ्यो? Where did he look for हुन्थ्यो, अल हुँदैन थियो। तर उसले कहाँ कहाँ खोज्यो भने भएर where all did he look for भयो। अर्को इक्जाम्पल, बुवाले कहाँ कहाँ पैसा खर्च गर्नुभएको थियो? बुवाले कहाँ कहाँ पैसा खर्च गर्नुभएको थियो? कहिले? पास्टमा गर्नुभएको थियो। खाएको थियो, हिँडेको थियो, डुलेको थियो, एको एका आयो नि त, होइन? त्यस कारणले यो हाम्रो के भयो? पास्ट पर्फेक्ट टेन्स भयो। एको एका एकै आएपछि पर्फेक्ट भयो अनि थियो भनेपछि past, so past perfect tense भयो। अब यसको इङ्ग्लिस के हुन्छ? Where all had dad spent money? Where all had dad spent money? Where all पहिला, अनि पास्ट पर्फेक्टमा के हुन्छ? हाम्रो हेल्पिङ भर्ब ह्याड हुन्छ। प्रेजेन्ट पर्फेक्ट भएको भए हेज have हुन्थ्यो, पास्टमा ह्याड हुन्छ जुनसुकैसँग पनि। अनि यसमा सब्जेक्ट के भयो? बुवा, त्यस कारणले dad. Where all had dad अनि भर्ब कुन हुन्छ? खर्च गर्नु। खर्च गर्नु भनेको स्पेन्ड, होइन? स्पेन्डको भित्री के हुन्छ? स्पेन्ड हुन्छ, किनकि पर्फेक्टमा त हाम्रो भित्री चाहिन्छ। So where all had dad spent money. यसरी हामी के गर्छौँ? सेन्टेन्स बनाउँछौँ। सो तपाईँहरूले बुझिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले यो टेन्स चाहिँ राम्रोसँग बुझ्ने साथीहरूलाई यो बुझ्न केही गाह्रै छैन है। So tense, subject, verb, helping verb, यसको कन्सेप्ट राम्रोसँग बुझ्नुभयो भने एकदम सजिलो हुन्छ। अब हाम्रो अर्को WH word छ when all. When अलको अर्थ हुन्छ कहिले कहिले। When मात्र भएको भए कहिले हुन्थ्यो, तर त्यसमा अल जोडेपछि कहिले कहिले भन्ने सेन्स दिन्छ। सो डबल सेन्स दिन्छ है त। अब यसको पनि स्ट्रक्चर त्यही हो, when all हुन्छ अगाडि, बाँकी रहेको सबै एज it is. Example हेरौँ, म कहिले कहिले आउनुपर्छ? When all should I come? म कहिले कहिले आउनुपर्छ त भनेर म क्वेसन सोधिरहेको छु, होइन? यो कुनै टेन्सको सेन्टेन्स हो त? होइन। यसमा आउनुपर्छ भनेको छ। सो पर्छ भन्नको लागि हामीले should use गर्छौँ, यसमा should use हुन्छ। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन कसरी गर्ने रहेछ? सबैभन्दा पहिला कहिले कहिले भन्ने सेन्स ल्याउन when all भयो, त्यसपछि हेल्पिङ भर्ब के हुन्छ यसमा? Should हुन्छ, किनकि यो हाम्रो मोडल्स युज हुने हो। त्यस कारणले when all should अनि सब्जेक्ट म आई भयो अनि भर्ब के हुन्छ? कम। मोडल भर्ब युज गरिसकेपछि के हुन्छ? हेल्पिङ भर्बको ठाउँमा मोडल युज गरिसकेपछि पछाडिको भर्ब हाम्रो V1 हुन्छ। So when all should I come, म कहिले कहिले आउनुपर्छ त भनेर सोधेँ। एउटाभन्दा बढी समयको कुरा भइरहेछ कहिले कहिले भनेपछि। नेक्स्ट, तिमीले कहिले कहिले गरिबहरूलाई सहयोग गर्यौ? When all did you help the poor? एउटा मान्छेले फुर्ती लगाएर छ कि मैले चाहिँ धेरै पटक गरिबहरूलाई सहयोग गरेको छु भनेर, अनि म प्रश्न सोधिरहेको छु, तिमीले कहिले कहिले गरिबहरूलाई सहयोग गर्यौ?
सिम्पल पास्ट टेन्स होइन, गर्यौ, खायौ, हिँड्यौ, डुल्यौ, यो सबै हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। अब यसमा हाम्रो के हुन्छ? सबैभन्दा पहिला when all आउँछ, कहिले कहिले भन्नको लागि। अनि हेल्पिङ भर्ब के हुन्छ? सिम्पल पास्टमा did हुन्छ, when all did अनि यु, अनि भर्ब के हुन्छ? सहयोग गर्नु, हेल्प भयो। When all did you help the poor. So यसरी हामीले हरेक चिजलाई छुट्टा छुट्टै बुझ्नुपर्छ, subject, verb, object, helping verb, यसलाई बुझ्यौँ भने एकदम सजिलै हामी सेन्टेन्स बनाउन सक्छौँ। अर्को छ, ऊ त्यहाँ कहिले कहिले जान्छ। When all does he go there. ऊ त्यहाँ कहिले कहिले जान्छ, जान्छ, खान्छ, हिँड्छ, डुल्छ, पढ्छ, सिम्पल प्रेजेन्ट टेन्स भयो होइन। सिम्पल प्रेजेन्ट टेन्स भइसकेपछि अब यसलाई हामीले बनाउँदा पहिला when all भयो, कहिले कहिले, अनि सिम्पल प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब के लाग्छ? डु अथवा डज, तर ही छ त्यस कारणले डज लाग्छ। When all does he go there, when all does he go there, ऊ त्यहाँ कहिले कहिले जान्छ भनेर प्रश्न सोधिरहेको छु। ऊ त्यहाँ कहिले जान्छ भयो भने when does he go there, कहिले कहिले भन्यो भने when all does he go there, सबैमा एउटै सेन्स हो। सो त्यस कारण यो डब्लुएच वर्ड मात्र फरक हो, बाँकी रहेको टेन्सको कुरा, सब्जेक्ट, भर्ब, हेल्पिङ भर्बको कुरा सेम टु सेम हो सबैमा। यति जानियो भने एकदम सजिलै सेन्टेन्स बनाउन सकिन्छ। अब जाउँ हाम्रो नेक्स्ट डब्लुएच वर्डमा, who all. Who अलको मिनिङ हुन्छ को को, र यसलाई युज गर्ने स्ट्रक्चर त्यही अघिकै जस्तो who all plus helping verb plus verb plus object. तर यो हु अलमा चाहिँ हाम्रो सब्जेक्ट यसमा हामीले युज गरेनौँ, किन? किनभने who all भनेर क्वेसन सोद्धाखेरि सब्जेक्टकै बारेमा क्वेसन सोध्या हो क्या, को भनेर। त्यस कारणले यो हु युज गर्दाखेरि चाहिँ हामीले सब्जेक्टलाई युज गर्न पर्दैन, हु आफैले सब्जेक्टको काम गर्छ। यसलाई हामी सजिलै इक्जाम्पलबाट बुझौँ। त्यहाँ को को हुनेछन्? Who all will be there, who all will be there. अब यो कसरी बन्यो हेरौँ है त। त्यहाँ को को हुनेछन् भन्दाखेरि हुनेछन्, यो हाम्रो सिम्पल फ्युचरको भयो, सिम्पल फ्युचरको सिम्पल सेन्टेन्स भयो है। त्यस कारणले सबैभन्दा पहिला who all भयो, अनि त्यसपछि हेल्पिङ भर्ब के हुन्छ? सिम्पल फ्युचर भएपछि विल हुन्छ, अनि हुनेछन् भनेपछि हुनु भनेको be, who all will be there, त्यहाँ को को हुनेछन्। अर्को, को को झगडा गर्दैछन् भनेर सोध्छौँ हामी, को को झगडा गर्दैछन्? Who all are fighting, who all are fighting. सबैभन्दा पहिला who all, त्यसपछि झगडा गर्दैछन् भनेपछि प्रेजेन्ट कन्टिन्युस भयो, अनि प्रेजेन्ट कन्टिन्युसमा is am are, who all भएपछि अब धेरै मान्छेको कुरा भइरहेछ नि त को को भन्दाखेरि, त्यस कारणले आर भयो। Who all are, अनि भर्ब के हुन्छ? भी फोर हुन्छ, फाइटको fighting, who all are fighting. यसरी हाम्रो सेन्टेन्स बन्छ। अर्को छ, फिल्म हेर्न को को गए? Who all went to watch the film, who all went to watch the film. यो सेन्टेन्स हाम्रो कुन टेन्समा छ पहिला चिनौँ त। फिल्म हेर्न को को गए भन्दाखेरि गए, हिँडे, पढे, खाए भन्यो भने के हुन्छ? सिम्पल पास्ट टेन्स हुन्छ। सो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। अब यसलाई बनाउँ है त हामीले। सबैभन्दा पहिला who all, अब who all हाम्रो भयो, अनि हेल्पिङ भर्ब हुनुपर्ने, तर यसमा हाम्रो हेल्पिङ भर्ब छैन, सिधै के छ? भर्ब छ। Who all went, simple past भएपछि भी टू चाहिन्छ, सो गोको वेन्ट भयो। Who all went to watch the film, film हेर्न को को गए। अब यसमा हामीले हेल्पिङ भर्ब किन युज नगरेको भन्दा यो हु चाहिँ अलिकति स्पेसल खालको डब्लुएच वर्ड हो, जसमा चाहिँ हामीले यदि अब कन्टिन्युस अथवा पर्फेक्ट छ भने हेल्पिङ भर्ब युज गर्छौँ, तर सिम्पल पास्ट सिम्पल प्रेजेन्टमा चाहिँ हामी हेल्पिङ भर्ब युज गर्दैनौँ। तर सिम्पल फ्युचर छ भने पनि हेल्पिङ भर्ब युज गर्छौँ, तर सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा चाहिँ हुसँग हेल्पिङ भर्ब प्रयोग हुँदैन क्वेसन सोद्धाखेरि। यो कुरा चाहिँ तपाईँहरूले जान्नु आवश्यक छ है त। अब हाम्रो नेक्स्ट डब्लुएच वर्ड छ हुम अल। हुम अलको मिनिङ हुन्छ कस कसलाई। हुम भनेको कसलाई, अल थपेपछि कस कसलाई हुन्छ। सो धेरै मान्छेको कुरा भइरहेछ होइन। सो अब यसको स्ट्रक्चर हुन्छ हुम अल भइहाल्यो पहिला त, अनि helping verb, subject, verb, object सबैको जस्तै हुन्छ। हु योभन्दा अगाडिको हुको चाहिँ अलिकति फरक तरिकाले युज गरेका छौँ हामीले है त। सो यो कुरा बुझ्नुपर्छ। इक्जाम्पल छ, उनले कस कसलाई सोधिन्? Whom all did she ask, whom all did she ask. यो हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, त्यस कारणले यसमा हेल्पिङ भर्ब did प्रयोग भएको छ, अनि whom all, whom all did she ask. अर्को, तिमीले पार्टीमा कस कसलाई निम्तो गर्यौ? Whom all did you invite in the party, whom all did you invite in the party. यो पनि निम्तो गर्यौ भन्दाखेरि पास्ट, सिम्पल पास्टको सेन्टेन्स छ, त्यस कारणले यसमा पनि हेल्पिङ भर्ब did use भएको छ। Whom all did you invite in the party. अर्को, बुवाले कस कसलाई गाली गरिरहनु भएको छ? Whom all is dad scolding. बुवाले कस कसलाई गाली गरिरहनु भएको छ अथवा गाली गर्दै हुनुहुन्छ भन्दा यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो, त्यस कारणले पहिला हुम अल अनि हेल्पिङ भर्ब के हुन्छ? Is use हुन्छ। ड्याड भएको कारणले ड्याडमा इज लाग्छ। Whom all is dad scolding. Continuous भएको कारणले भर्ब के हुन्छ? जहिले पनि भी फोर हुन्छ, फोर्थ फर्ममा हुन्छ, आइएनजी फर्ममा हुन्छ। त्यस कारणले गाली गर्नु भनेको स्कोल्ड, त्यसको आइएनजी फर्म स्कोल्डिङ। सो यसरी हामी सेन्टेन्स बनाउँछौँ। नेक्स्ट डब्लुएच वर्ड छ which all. Which अलको मिनिङ हुन्छ कुन कुन। र यसको स्ट्रक्चर छ which all अगाडि अनि helping verb, subject, verb, object अगाडिको जस्तै। अब इक्जाम्पलबाट हेरौँ। उसँग कुन कुन किताब छ? Which all books does he have? Which all books does he have? वास्तवमा हामी बोल्दा चाहिँ उसँग कुन कुन किताब छ भनेर बोल्छौँ, तर कुन कुन भनिसकेपछि त धेरै हो नि त, त्यस कारणले किताब होइन किताबहरू हो त्यो वास्तवमा है त। उसँग कुन कुन किताबहरू छन् भनेर हामीले सेन्सलाई बुझ्नुपर्छ त्यसरी, तर बोल्दा चाहिँ हामी उसँग कुन कुन किताब छ भनेर बोल्छौँ। कुन कुन भनेपछि धेरै हुन्छ, त्यस कारणले किताबहरू हो त्यो हामीले बुझ्नुपर्छ। अब यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ? कुन कुन किताबहरू छन् भन्दा यो प्रेजेन्ट सिम्पल प्रेजेन्ट भयो होइन। सो which all अगाडि अनि which all books, कुन कुन किताबहरू भन्दा which all books भयो, अनि डज he have उसँग छ भन्नु खोजेको, त्यस कारणले यो डज हाम्रो सिम्पल प्रेजेन्ट भएको कारणले हेल्पिङ भर्ब डज आयो, अनि सब्जेक्ट he अनि verb have, which all books does he have, यसरी हामीले सेन्टेन्स बनाउँछौँ। अर्को छ, तिमी मोबाइलमा कुन कुन गेम खेल्छौ? Which all games do you play in the mobile? तिमी मोबाइलमा कुन कुन गेम खेल्छौ भन्नुको मतलब तिमी मोबाइलमा कुन कुन गेमहरू खेल्छौ भन्नु खोजेको होइन। कुन कुन भनेपछि त धेरै गेमको कुरा आउँछ नि त, त्यस कारणले अब यसको इङ्ग्लिस ट्रान्सलेसन गर्दाखेरि यसको टेन्सलाई पहिला चिन्नुपर्छ। टेन्स के हुन्छ? खेल्छौ भनेपछि खेल्छौ, हिँड्छौ, डुल्छौ, खान्छौ, पढ्छौ भन्यो भने यो हाम्रो के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ होइन, किनकि छको रूपहरू आइरहेछ। सो अब सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ? कि त डु अथवा डज लाग्छ हाम्रो helping verb. So which all games, कुन कुन गेमहरू भयो, which all games अनि do you play in the mobile. Do किन आयो तपाईँले बुझ्नुभयो नि, किनभने यसमा हाम्रो सब्जेक्ट you छ, युमा डु लाग्छ। अर्को हेरौँ, तिमीले कुन कुन उपन्यास पढेका छौ? Which all novels have you read? Which all novels have you read? तिमीले कुन कुन उपन्यासहरू पढेका छौ भन्नु खोजेको होइन। सो हामी बोल्दा चाहिँ तिमीले कुन कुन उपन्यास पढेका छौ भनेर बोल्छौँ, तर त्यसको सेन्स चाहिँ कुन कुन भएपछि उपन्यासहरू हो भनेर बुझ्नुपर्छ, प्लुरल हुन्छ। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन गर्दाखेरि यसको पहिला टेन्सलाई बुझौँ। टेन्स के हुन्छ? पढेका छौ भनेपछि एको एका लागेपछि के हुन्छ? पर्फेक्ट हुन्छ। छौ भनेपछि प्रेजेन्ट, प्रेजेन्ट पर्फेक्ट टेन्स हो यो है त। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन गर्दा पहिला के हुन्छ? Which all novels हुन्छ। Which all अनि नोभेल्स, कुन कुन उपन्यासहरू, अनि हेल्पिङ भर्ब have लाग्छ, ह्याज अथवा have लाग्छ, युमा have लाग्छ, त्यस कारणले युमा have लाग्ने भएर हामीले have राख्यौँ यसमा। Which all novels have you, अनि V3 के हुन्छ? रिड, रेड, रिड होइन, रिडको V3 read नै हुन्छ। So which all novels have you read, यसरी हामी सेन्टेन्सहरू फर्मेसन गर्छौँ टेन्सलाई चिनेर अनि सब्जेक्ट भर्ब हेल्पिङ भर्बहरूलाई चिनेर। सो सबैमा एउटै तरिकाले सेन्टेन्स बनाइरहेको छु मैले होइन, योभन्दा अगाडिको डब्लुएच वर्डमा पनि, यसमा पनि र योभन्दा पछि पनि मैले यही तरिकाले सेन्टेन्सहरू बनाइरहेको हुन्छु। नेक्स्ट डब्लुएच वर्ड छ हुज अल। हुज अलको मिनिङ हुन्छ कस कसको। हुज मात्रै भएको भए कसको हुन्थ्यो, हुज अल भनेपछि कस कसको भयो। यसको स्ट्रक्चर पनि त्यही नै हो, पहिला हुज अल हुन्छ अनि हेल्पिङ भर्ब, सब्जेक्ट, भर्ब र अब्जेक्ट। अब इक्जाम्पलबाट बुझौँ। त्यहाँ कस कसको मोबाइल थियो? Whose all mobiles were there. त्यहाँ कस कसको मोबाइल थियो मतलब कस कसको मोबाइलहरू थिए भन्न खोजेको। कसको भए भए मोबाइल थियो हुन्थ्यो, तर हामी बोल्दा कस कसको मोबाइल थियो भने पनि कस कसको मोबाइलहरू थिए भन्न खोजेको है। सो सेन्सलाई बुझेर सेन्टेन्स बनाउनु पर्ने हुन्छ, यहाँ प्लुरल हुन्छ, त्यस कारणले सबैभन्दा पहिला के हुन्छ? हुज अल मोबाइल्स, कस कसको मोबाइल भन्नु पऱ्यो नि त, हुज अल मोबाइल्स अनि वेयर there. यो के हुन्छ? सिम्पल पास्टको सिम्पल सेन्टेन्स हो, त्यस कारणले हुज अल मोबाइल्स वेयर there. यसमा कुनै एक्सन भएको छ त? छैन, त्यस कारणले यसमा हाम्रो भर्ब हुँदैन है। एक्सन भएको भए भर्ब हुन्थ्यो, यसमा एक्सन भएको छैन, त्यस कारणले भर्ब हुँदैन। Whose all mobiles were there, simple sentence. अर्को, तिमीले कस कसको पैसा चोर्यौ? Whose all money did you steal? Whose all money did you steal? तिमीले कस कसको पैसा चोर्यौ भन्दा यो कुन टेन्स भयो? चोर्यौ, खायो, हिँड्यौ, डुल्यौ, सिम्पल पास्ट टेन्स भयो, सिम्पल पास्ट टेन्सको सेन्टेन्स भयो। त्यस कारणले यसको सुरुमा के हुन्छ अब? हुज अल मनी, कस कसको पैसा। फेरि हुज अल मनिज हुँदैन, यो पैसा त हामीले पैसा भनेको मनी नै हुन्छ, एमओएनइवाई मनी हुन्छ। हुज अल मनी अनि सिम्पल पास्ट टेन्स भएको कारणले हेल्पिङ भर्ब के हुन्छ? डिड हुन्छ। Whose all money did you steal, कस कसको पैसा चोर्यौ। अर्को, हामीले कस कसको झोला ल्याइदिएका छौँ? Whose all bags have we brought? Whose all bags have we brought? हामीले कस कसको झोला ल्याइदिएका छौँ, मलाई यादै भएन भनेर भन्छौँ नि हामी। सो प्रश्न सोद्धाखेरि यो हाम्रो कुन टेन्स भयो? प्रेजेन्ट पर्फेक्ट टेन्स भयो, किनभने ल्याइदिएका छौँ, एको एका एकी लगाएपछि पर्फेक्ट अनि छौँ भएपछि present. So present perfect tense. अब यसको सुरुमा के हुन्छ? हुज अल ब्याग्स, कस कसको झोला भयो, अनि त्यसपछि हेल्पिङ भर्ब के हुन्छ? ह्याज अथवा have हुन्छ, तर उही सब्जेक्ट भएको कारणले गर्दाखेरि have हुन्छ। Whose all bags have we brought, ब्रिङको V3 brought, किनभने पर्फेक्टमा जहिले पनि भर्बको थर्ड फर्मको युज हुन्छ। अब हाम्रो आजको लास्ट डब्लुएच वर्ड छ how all.
How अलको मिनिङ हुन्छ कसरी कसरी, हैन? कसरी कसरी मतलब एउटा तरिका, एउटा प्रोसेसको बारेमा सोधिएको हुन्छ यसमा। र यसको स्ट्रक्चर छ how all पहिला भइहाल्यो अनि helping verb, subject, verb, object, जसरी योभन्दा अगाडि गरिएको थियो त्यसै गरी। इक्जाम्पलबाट बुझौँ। तिमीले यो कसरी कसरी गर्यौ? How all did you do this? तिमीले यो कसरी कसरी गर्यौ भन्नुको मतलब चाहिँ तिमीले यो कुन तरिकाले गर्यौ, यसको प्रोसेस सोधेको क्या, यसको प्रोसिजर सोधिरहेछौँ कि कसरी गर्यौ मात्र होइन, कसरी कसरी गर्यौ। सो यसलाई बुझ्नुपर्छ। यो हाम्रो कुन टेन्समा छ? सिम्पल पास्ट टेन्समा छ। त्यस कारणले how all did you do this, did आउँछ है हेल्पिङ भर्बमा, how all did you do this. अर्को, उसले कसरी कसरी तरिका पत्ता लगाउँछ? How all does he find the way? How all does he find the way? पत्ता लगाउँछ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स भयो, त्यस कारणले यसमा हाम्रो हेल्पिङ भर्ब डज लागेको छ। How all पहिला कसरी कसरी, अनि does he find the way, पत्ता लगाउनुलाई फाइन्ड भन्छ नि त, त्यस कारणले हाम्रो मेन भर्बमा फाइन्ड छ। अर्को इक्जाम्पल, तिमीले ड्राइभिङ कसरी कसरी सिक्यौ? How all did you learn driving? How all did you learn driving? कसरी कसरी सिक्यौ मतलब प्रोसेस सोधिरहेको छु होइन। सो सिक्यौ भन्दाखेरि के हुन्छ? सिक्यौ, गयो, आयो, खेल्यौ, सिम्पल पास्ट टेन्स भयो पनि, त्यस कारणले यसमा पनि हेल्पिङ भर्ब did use भएको छ है त। How all did you learn driving? So guys, यसरी आजको भिडियोमा हामीले केही डब्लुएच वर्डहरूसँग अल लगाउँदा त्यसको मिनिङ के हुन्छ भन्ने कुरा चाहिँ हामीले इक्जाम्पलको मद्दतबाट सिक्यौँ। अब धेरै साथीहरूलाई चाहिँ यो टपिक बिल्कुल नयाँ हुनसक्छ, त्यस कारणले यदि तपाईँले एकचोटिमा यो भिडियो हेरेर राम्रोसँग क्लियरली बुझ्नु भएन भने दुईचोटि दोहोऱ्याएर हेर्नुहोस्, तपाईँले एकदम राम्रोसँग बुझ्न सक्नुहुन्छ। सो अलि बिल्कुलै नयाँ टपिक भएको कारणले सुरु सुरुमा बुझ्न गाह्रो पनि हुनसक्छ, त्यस कारणले राम्रोसँग भिडियोलाई एकदम फोकस्ड भएर हेरेर अझै धेरै धेरै प्र्याक्टिस गरेर तपाईँले यो टपिकलाई चाहिँ आफ्नो पकडमा ल्याउनु होला है त। सो गाइज, अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। अनि यदि यो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अनि साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन, किनकि मैले यस्तै इम्पोर्टेन्ट महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूको लागि ल्याइरहेको छु यस च्यानलमा। त्यस कारणले एक सब्सक्राइब दिन चाहिँ कन्जुस नगरिदिनु होला है त। सो गाइज, अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।